ल bye bye room, bye bye bed, bye bye सबैजना। So everything is done, packing पनि भइसक्यो, सबै रेडी, कोठा पनि सफा। अब हाउसकिपिङलाई बोलाउनु बाँकी छ। And then this is my hand carry. थाकियो। सो 11:30 बजे पिकअप, 5 बजेको फ्लाइट। Just finish packing. भोक लागेर छ, खाजा केही खाएको छैन उठेदेखि। अझै पेपर वर्क बाँकी छ अलिअलि। सो हाउसकिपिङ बाँकी छ, सेक्युरिटी चेक बाँकी छ, and then finish, then go home. Luggage check पनि भयो, सेक्युरिटी चेक, अब बाँकी भयो हाउसकिपिङ। यस, हाउसकिपिङले भर्खर मलाई फोन गरेको थियो। अब उसले क्याबिन सफा गर्दै गर्नु, म आएर इन्सपेक्ट गर्छु भनेछ 11 बजेतिर। सो 10:30 भयो, खाना खाने टाइम भयो। सो म खाना खान्छु। एन्ड then ओहो, यो सफा गर्नु छ, यो तन्नाहरू फिर्ता गर्छु। तन्नाहरू फिर्ता गरिसकेपछि I should clean my cabin first. त्यसपछि क्याबिन सफा गर्नु पऱ्यो, त्यसपछि तन्नाहरू फिर्ता गर्नु पऱ्यो, त्यसपछि आएर खाना जानु पऱ्यो। बल्ल कोठा सफा गर्यो, पसिना पसिना भयो बाबा। हत्तेरी, कति पछि कोठा सफा गरेको, फाँक हुँदो रहेछ त। त्यत्रो क्रिम सिरिम पोतेको सब गयो। थाकियो हजुर। So this is linen, सिरक, तकिया अनि यिनीहरू खोलहरू, सो तौलिया, मेरो युनिफर्म। हामीले चाहिँ यो साइन हुँदाखेरि चाहिँ लिनेन डिपार्टमेन्टमा रिटर्न गर्नुपर्छ, so that they can sign the paper, so that they can give us clearance. हो, यो खोल रेडी, तन्ना रेडी। ल लाग्यो है त। यो पेपर बिर्सिनु भएन, साइन गर्नुपर्छ। आइया, मेरो ढाडेको। Bye bye. हो, यसलाई भन्छ प्रब्लम। लिनेन चेन्ज गरेँ, साइन गरायो, क्याबिन इन्सपेक्सन आयो भर्खरै, सफा गर्नु पऱ्यो अझै। यो ढाका फिर्ता गर्नु पऱ्यो अरे। यो त फिर्ता गरे नगरे पनि भइहाल्यो नि त। दिमाग खराब। टोइलेटमा पनि, टोइलेटमा हेर्नु फोहोर आजै हेरेछ। त्यो कालो त जहिले त्यसै थियो त। साला हेर्नु चाहिँ हेर्दैन, फेरि दुःख पायो केटोले। फिर्ता गर्नु पऱ्यो अब। यो पेपर मान्छेको। धेरै दिन र रात बिति गए तिम्रो सम्झनामा, आउँछौ कि भनी तिमी फर्केर मेरो यो हृदयमा। तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्छु म सानोमा। आछु चिसो भयो, कहाँबाट चिसो भयो? च्याक्कै चिसो पारो त नै। अब म यो रिटर्न गर्ने, त्यसपछि आउने, त्यसपछि खाना खान जाने। ओके। आइयो, सक्यो। फाइनली यो पेपर पनि साइन भयो। अब भोक लाग्यो, खाना खान जानु पर्यो। अन्तिम खाना स्टाफ आइसिसको। सो खाना खान्छु म अब। थाक्यो, भोक लागिसक्यो एकदम मलाई। So let's go to eat. अब खाना खान जानुपर्छ। डेक 5, क्रू मेस। आजको अन्तिम खाना पाइसिसको यो चाहिँ मेरो सुटकेसको लुगा, सुटकेसको कभर किनेको थिएँ नयाँ, सो यो लगाइदिनुपर्छ खानासाना खाएपछि। अयो मेसतिर लाग्यौँ, मेसतिर त लागिसक्यो। अन्तिम भयो नि त अब।
यो मोहन हो नि, मोहन चिन्छ होला नि यसो मामा।
चिनिनँ, चिन्छ हौ।
राम्रो जानु।
हजुर।
राजीनामा दिएछ भने त्यो कहिले पनि आउन सक्छ।
मान्छे आउँदैन अब महिना छोला।
राजीनामा दिएर आउन सक्छ, पर्मिट भएर त आउन सक्छ।
हेरौँ अब कताले के माग्छ भविष्यमा। सकेसम्म सकेसम्म आउनु नपरोस्।
11:30मा। कति बजी पुग्छ?
11:30 खाना खानु पऱ्यो, भोक लाग्यो।
ओहो, 11:15 बजी जानु न। कसो यहाँ तपाईँ यहाँ?
ए यिनीहरू छिटो खेदाउनु खोज्छ, छैन खाना।
चिकन यहाँ।
10 मिनट लाग्छ खानु। आज मस्त थिच्दै खाने हो। आज त दामी रहेछ नि दाजु।
तपाईँको उपलक्ष्यमा पार्टीहरू खाइहाल्नुहोस् त।
ल म लिइहालेँ त्यसो। के छ ब्रो? Last day, last day. आज त्यस्तो खासै ठन्डा पनि रहेछ। या जा रहे हैं भाई इसलिए। हाँ भाइ, ये स्मोक फिस, स्मोक फिस यो नि त माल। यसलाई हाल्नु पऱ्यो। त्यसपछि दाल। Okay भाइ।
उसले भाइ लगाइदियो नि त।
Bye bye bed, bye bye सबैजना। ल मेरो कोठा स्टार पाइसिसको अन्तिम कोठा, मेरो रुम, मेरो बेड, जहाँ मैले 2 महिना गुजारेको थिएँ। तोर्बे बाथरुम, ल तोर्बे बाथरुम सबजना बस्छ मजाले। म चाहिँ लागेँ अब। 5801। लु अब पर्सनल जानु पऱ्यो, पेपर साइन गराएर चौला जानु पऱ्यो। सो सबै चेक भयो, खानासाना पनि खायो, पेपर वर्क पनि सबै भयो। अब एउटा लास्ट पेपर बाँकी छ, त्यसको लागि चाहिँ हामी पर्सनली जानुपर्ने हुन्छ डेक 3मा। सो म त्यता जाँदैछु, मेरो ह्यान्ड क्यारी पनि मसँग छ। यहाँ ढोका चाहिँ यसो थिच्नुपर्छ अनि खुल्छ यसरी। सो पर्सनलमा जानुपर्छ।